जबसम्म युवाले झोला फालेर ढुङ्गा बोक्दैन तबसम्म देश बन्दैन भनेर मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ। हो साथीहरू, अहिलेका युवाहरूलाई जबसम्म पार्टीको झोला फालेर देश बनाउने अभियानमा अर्थात् श्रमदान अभियानमा आउँदैन तबसम्म देश बन्दैन भन्ने हर्क साम्पाङको ठहर छ साथीहरू। बेला बेलामा हर्क साम्पाङको ठहर आइरहन्छ फेसबुक पोस्ट मार्फत। बेला बेला हर्क साम्पाङले युवाहरूलाई विभिन्न किसिमको चाहिँ सचेतनामूलक पोस्ट गरिराख्नु भएको हुन्छ। युवाहरूलाई आग्रह गरेर विभिन्न समयमा फेसबुकमा पोस्ट गरिराख्नु भएको छ। यसै सन्दर्भमा आज हर्क साम्पाङका केही महत्त्वपूर्ण पोस्टहरूलाई मैले भिडियोको विषय बनाएको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, समसामयिक छ। त्यसो हुँदाखेरि चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्तिममा तपाईलाई के लाग्छ, हर्क साम्पाङका पोस्टहरू तपाईलाई कस्तो लागिरहेको छ र अहिलेको गतिविधिहरू तपाईलाई कस्तो लागिरहेको छ, यो समग्र विषयमा तपाईको आफ्नो विचार के रहेको छ भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला साथीहरू। अन्तिममा भन्न चाहे र हर्क साम्पाङ लेख्नु भएको छ, जबसम्म युवाले झोला फालेर ढुङ्गा बोक्दैन तबसम्म देश बन्दैन भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् है साथीहरू, युवाहरूलाई चाहिँ झोला फालेर ढुङ्गा बोक्न आग्रह गर्नुभएको छ। यस्तै गरेर पुल जोगाउँदा पनि नियम कानुन अनुसार भएन रे, ढुङ्गा बोक्दा पनि नियम कानुन अनुसार भएन रे भनेर मेयर हर्क साम्पाङले लेख्नु भएको छ। उहाँलाई बेला बखत चाहिँ दिइराखेको छ दुःख, कसले भन्दाखेरि अख्तियारले, कानुन सम्मत भएन, कानुन मिचियो भनेर हर्क साम्पाङलाई बेला बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले पत्र पठाएको पठाएकै गरेको छ र बेला बेला हर्क साम्पाङले पनि उत्तर स्वरूप पत्र पठाएको पठाएकै छ। तर पनि हर्क साम्पाङ र अख्तियारको जुवारी भने बेला बेला चलि नै रहेको हुन्छ। यसै सन्दर्भमा अब यो पोस्टमा कस्तो किसिमको कमेन्टहरू आइरहेको छ हेरौँ त साथीहरू। पुल जोगाउँदा पनि नियम कानुन अनुसार भएन रे, ढुङ्गा बोक्दा नि नियम कानुन अनुसार भएन रे भनेर हर्क साम्पाङले पोस्ट गर्दै गर्दाखेरि प्रकाश राईले लेख्नुहुन्छ, डाकाहरूलाई विकास भन्दा पनि भ्रष्टाचार चाहिन्छ मेयर साहबज्यू भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरेर सरोज बानियाले लेख्नुहुन्छ, भ्वाक्क लात्ताले दिएर तल्लो कानला झारिदिनु पर्छ त्यस्ता पातकीहरूलाई भनेर सरोज बानियाले लेख्नु भएको छ। यस्तै गरेर मणि काफ्लेले कुन चाहिँले भनेछ घिसार्नु पर्छ त्यही पुलमुनि र त्यसको फुट्ने गरी लात हान्नुपर्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, के के फुटाउने कुरो गर्नुभएको छ उहाँले। हर्क साम्पाङको पोस्टमा यस्तै गजब गजबका कमेन्टहरू आइराखेको हामीले हेर्न पाउँछौँ। यस्तै गरेर मणि काफ्ले लेख्नुहुन्छ, यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, नियम कानुन चाहिँ छ भन्नेपछि त्यो पुल भत्कियोस् अनि बजेट परौला अनि खाउला भनेर बसेको रहेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर केभिन चामलिङहरूले लेख्नुहुन्छ, जेठाहरूलाई बुढीलाई दली दली भात पकाउन लगाएर घिचेको चाहिँ नियम कानुन मिल्यो रे, झ्याक्ने बुढी दलुवाहरू भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, कस्तो कस्तो कमेन्ट आइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। मेयर हर्क साम्पाङले श्रमदान अभियान सञ्चालन गर्दा पनि नियम मिलेन, हर्क साम्पाङले ढुङ्गा बोक्दा पनि नियम कानुन मिलेन, यस्तै गरेर चाहिँ हर्क साम्पाङले पुल भत्केको पुल बनाउँदा पनि नियम कानुन मिलेन। अब के गरेर चाहिँ नियम कानुन मिल्छ त साथीहरू? ढुङ्गा बोक्दा पनि नियम कानुन मिलेन। अब ढुङ्गा बोक्नको लागि नियम कानुन कसरी मिलाउने हो त साथीहरू? तपाईँहरू लेख्नु होला है साथीहरू यो विषयमा। यस्तै गरेर बिसन हाङमा लिम्बू लेख्नुहुन्छ, कुन चाहिँ राडा बान हो, जेठालाई बिहान बेलुका एक एक चम्चा खुवाउनु पर्छ समातेर भनेर लेख्नु भएको छ। यस्तै गरेर समिता राई लेख्नुहुन्छ, कति हाँस्नु, जसले चाहिँ एउटा सिनको भाँच्दैन त्यसले कानुन सिकाउँछ भनेर लेख्नु भएको छ। खर्केली जीवन कटुवाल लेख्नुहुन्छ, कसले भन्यो हात खुट्टा बाँधेर बाढी आएको बेला त्यही खोलामा हालिदिनु पर्छ मेयर साहब भन्नुभएको छ। यस्तै गरेर सुनिता गुरुङ लेख्नुहुन्छ, भनिदिनुहोस् मेयर साहब, स्वतन्त्र भएर आफ्नो देश विकास गर्नु, आफ्नो ठाउँ बनाउनु नियम कानुन चाहिँदैन, जो झोले भएर हिँड्छ उनीहरूलाई मात्र कानुन नियम चाहिन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर भानुभक्त कण्डेल लेख्नुहुन्छ, जे गर्दा पनि हुँदैन भन्छन् भने दर्शन ढुङ्गाले टाउकोमा पचाउनु पर्छ मेयर साहब भनेर लेख्नु भएको छ।
यस्तै गरेर प्रकाश किराँती लेख्नुहुन्छ, भएन भने नीति नियम सिकाउने गुइठेहरूलाई ढुङ्गा बोकाउनु पर्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, आजको पोस्टमा जनताको आक्रोश यति धेरै आइरहेको छ कि तपाईँले यहाँनिर प्रशस्त हेर्न सक्नुहुन्छ। हर्क साम्पाङको पोस्ट उप एकदमै जनताको आक्रोश आइरहेको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले काम गरेको नियम कानुन मिलेन भनेर भनिरहेको छ साथीहरू। कानुनविदहरूले कानुन सिकाइरहेका छन् है साथीहरू। हेर्नुहोस् है, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हर्क साम्पाङको श्रमदान अभियानमा, संस्कृति पार्कमा, सुम्निवा पारुवाङ प्रतिमा निर्माण अभियान जस्ता कामहरूमा चाहिँ नियम मिलेन, पारा मिलेन, जेठा पारा मिलेन भने जस्तै नियम मिलेन भनेर भनिरहेको अवस्था छ। र हर्क साम्पाङको सहरमा अर्थात् धरान उपमहानगरपालिकामा अख्तियार आएर छानबिन गर्ने भनेर भनेको कुरा निकै अगाडि हामीले सुन्दै आइरहेका छौँ। र हर्क साम्पाङले त्यो विषयमा पोस्ट पनि गरिसकेका छन् कि अख्तियार आउने भए मलाई पहिला भेट्नु र मेरो दुई चारवटा पाँच छवटा प्रश्न छ त्यसको उत्तर दिनु र मैले जो जो अगाडि पत्र पठाएको थिएँ त्यो विषयमा छानबिन भयो कि भएन, के काम भयो त्यसको पनि काम विवरण लिएर आउनु भनेर हर्क साम्पाङले फेसबुक पोस्ट गरिरहेका थिए साथीहरू। र त्यति भइसके पछाडि अख्तियारको सातो पुत्लो गयो कि के कसो भयो, अहिलेसम्म अख्तियार आएको थाहा छैन। करिब एक महिना हुन लागिसक्यो अख्तियार आउने भनेको, तर हर्क साम्पाङको उपमहानगरपालिकामा अख्तियारको नामो निशाना आएको थाहा छैन साथीहरू। के हर्क साम्पाङको एक्सनले अख्तियार डढाएर चाहिँ नआएको हो त साथीहरू? के लाग्छ तपाईँहरूलाई यो विषयमा लेख्नु होला है साथीहरू। यस्तै गरेर देवेन्द्र घिमिरे लेख्नुहुन्छ, ती बौला कुकुरहरूको कुरा नसुन्नुहोस् मेयर साहब, श्रमदान नै नेपालको विकासको लागि मूल कडी हो भनेर लेख्नु भएको छ। महेन्द्र बहादुर सिंह लेख्नुहुन्छ, प्राकृतिक प्रकोप अनि नियम कानुन अनुसार आउनु पर्ने र पुल पनि नियम कानुन अनुसार नै बनाउनु पर्ने बगाउनु पर्ने हो कि के हो? मानिलिउँ भोलि श्रमदानबाट यो देशको विकास भयो भने नियम कानुन अनुसार विकास भएन भनिसक्ने हो कि के हो? यो भन्दा बढी कमेन्ट गर्न मिल्दैन है भनेर लेख्नु भएको छ। यस्तै साथीहरू चाहिँ ऋषि धमलाले भने जस्ता भनेको छन्, वात्तै बाढी आयो, यो कहाँ हामी कहाँ कसरी चुक्यौँ, गर्मी बढ्यो, हामी कहाँनिर चुक्यौँ भने जस्तो कुरा आयो है साथीहरू। हेर्नुहोस् है, वात्तै गर्मी भयो, वात्तै बाढी पहिरो आयो, हामी कहाँनिर चुक्यौँ भनेर ऋषि धमलाले भन्दै थिए। साँच्चै हामी कहाँनिर चुक्यौँ साथीहरू, यो विषयमा तपाईँ लेख्नुहोला है साथीहरू। यस्तै गरेर प्रहलाद भट्टराई लेख्नुहुन्छ, बौला झोलेले मात्र हो यसो भन्ने बौलाहरू भुक्दै गर्छन्, पब्लिकले खेदेको छ मेयर साहब, तपाईँलाई पब्लिकले सधैँ सलाम गर्नेछ भनेर लेख्नु भएको छ। दिल्लीराज दोषी लेख्नुहुन्छ, भ्यू टावर बनाइदिनुहोस्, चोक चोकमा गएर अपत्यारीलाई भाषण दिनुहोस्, केपी लगायतका नालायकहरूले तपाईँको पूजा गर्नेछन्, काम गर्नेलाई त्यहाँ झोले र नालायकहरूले लखेट्नेछन्, लखेट्ने नजिर छ भनेर लेख्नु भएको छ। राज के नुक्सा राईले लेख्नुहुन्छ, कुन चाहिँ मर्न नसकेको हैजा मुर्कुटाले सिकायो फेरि नियम कानुन, पुल जोगाउँदा र ढुङ्गा बोक्दा जेठा भनेर उहाँले फेरि साह्रै एकदम टिपिकल भाषामा लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब बाढी पहिरो आयो, पुल बगायो, हर्क साम्पाङले श्रमदानबाट पुल बनायो, कानुनले दिएन। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले ढुङ्गा बोक्यो, विभिन्न श्रमदान माध्यमबाट विभिन्न भौतिक संरचनाहरू बनायो, विकासको काम गर्यो, तर कहाँनिर भन्दाखेरि फेरि त्यहाँनिर पनि कानुन मिलेन साथीहरू। अब कानुनको सिङ कतिवटा हुन्छ साथीहरू? कानुनको सिङ काट्नु पर्ने हो कि कानुनको पुछार काट्नु पर्ने हो कि सबै काटेर मिलाउनु पर्ने भयो, मेसिनमा लाएर कानुन मिलाउनु पर्ने भयो है साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर दिल गुरुङ लेख्नुहुन्छ, नियम कानुन बनाउनेलाई नै उठ्नै नसक्ने गरी ढुङ्गा बोकाइदिनुहोस् मेयर साहब भनेर लेख्नु भएको छ। राम बान्तावा लेख्नुहुन्छ, पुल जोगाउँदा नि नियम मिलेन भन्ने खातेहरूलाई हान्दै भन्न चाहन्छु, घुच्चुकमै हानेर घाँटी मचाइदिएसम्म भन्न रुचाउँछु भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, राम बान्तावाले पुल जोगाउँदा नि नियम मिलेन भन्ने खातेहरूलाई चाहिँ हान्दै भन्न चाहन्छु, घुच्चुकमै हानेर घाँटी भचाइदिएसम्म भन्न रुचाउँछु भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, कानुन मिलेन भन्नेलाई हानिदिने कुरा गर्नुभएको छ है राम बान्तावा राईले। हेर्नुहोस् है, अब कसलाई कसले हान्ने हो साथीहरू? उहाँले चाहिँ कानुन मिलेन भन्ने झोले खातेहरूलाई चाहिँ नि हान्दै घुच्चुकमै हान्दै भनेर भनेका छन्। हर्क साम्पाङको सपोर्टरले घुच्चुकैमै हान्ने कुरा गर्नुभएको छ है साथीहरू। अब घुच्चुकमा हानेर लडाउने कुरा गर्नुभएको छ। यस्तै गरेर बालकुमार खालिङ राई लेख्नुहुन्छ, त्यसको नियम र कानुनसँगै जिउँदै जलाउनु पर्ने, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। यस्तै गरेर आइमन सिंह तामाङले लेख्नु भएको छ, कुनै नाथेको कुरा सुन्न हुन्न मेयरज्यू, जो हजुरले गरिराख्नु भएको छ एकदम राम्रो गरिराख्नु भएको छ भनेर लेख्नु भएको छ। योग राज खत्री लेख्नुहुन्छ, मेयर साहब गधाहरूलाई भक्क उडी उडी दिनुपर्ने भयो, कमिसन खान नपाएर झोलेहरू बरबराउँदैछन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, कहिले कसले लात्ताले भक्कै हान्ने, कसले घुच्चुकमै हान्ने, साह्रै चाहिँ बबाल छ है कुराहरू चाहिँ यहाँनिर। घुच्चुकमा हान्ने, उडी उडी हान्ने, रवि लामिछानेले भने यस्तो टुँडी खेलमा लगेर घुमाएर हान्ने भनेर भन्दै थिए। अहिले रवि लामिछाने जेलमा छन् है साथीहरू, जेलमा छन्। अब उहाँको विषयमा के कुरा के छानबिन हुने हो, के कुरा आउने हो, अझै बाँकी छ। यस्तै गरेर आर रब श्रेष्ठले लेख्नुहुन्छ, नेपालमा 10 देखि 15% कमिसनको नियम छ नि, नपाएर होला भनेर लेख्नु भएको छ। जितेन बान्तावा राई, दिउन बरु टुटुल्का उठ्ने गरी किन न्यु खोजेको रे, नोट कुम्ल्याउन नपाएसी अनेक भन्छ नि भनेर जितेन बान्तावा राईले, हर्क साम्पाङको ठुलो समर्थक जितेन बान्तावा राईज्यूले यस्तो कमेन्ट गर्नुभएको छ है। यस्तै गरेर अमृत राणा मगर लेख्नुहुन्छ, भ्रष्टाचार गर्ने मौका दिनुहोस्, प्रक्रिया र कानुन बमोजिम अवश्य हुन्छ भनेर लेख्नु भएको छ। दल बुत्ताङ राई लेख्नुहुन्छ, भ्रष्टाचारले लिप्त भएको देशमा यस्तै हो भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क साम्पाङ समर्थक सरलाई भन्ने आइडीबाट देश हर्क सरले नचलाएसम्म हामी जनतालाई चैन मिल्ला जस्तो छैन, उखाने गुखाने र सरकारी ठगेर सहकारी ठगे खाने ठगेर खाएर मिलेर बर्बाद बनाए देश, हर्क आऊ देश बचाऊ भनेर लेख्नु भएको छ। सुमन गुरुङ लेख्नुहुन्छ, गल्ती तपाईँकै हो मेयर साहब, अर्काको भात खाने भाँडो त्यसरी कुच्याउन पाइन्छ, बिचराहरूले कति सपना देखेका थियो होलान्, त्यस्ताबाट यति त्यहाँबाट उति भनेर भाग लगाएका थिए होला, बीचमा चट्ट बन्द हुँदा कस्तो भएको होला भनेर सुमन गुरुङले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अरूको चाहिँ भात खाने भाँडो खुच्याउने मिल्छ भनेर हर्क साम्पाङलाई लेख्नु भएको छ। हर्क साम्पाङले अरू नेताहरूको चाहिँ नि भात खाने भाँडो कुच्याएको भनेर भन्नुभएको छ है साथीहरू। साँच्चीकै हर्क साम्पाङले अन्य जनप्रतिनिधि अथवा अन्य पार्टीका नेताहरूको भात खाने भाँडो कुच्याएकै हुन् त साथीहरू? तपाईँलाई के लाग्छ यो विषयमा लेख्नुहोस् है। सुमन गुरुङले यस्तो लेख्नु भएको छ। खुसी राई लेख्नुहुन्छ, लुटेर भ्रष्टाचार गरेर ठगेर विदेशीसँग भिख मागेर खाने बानी परेकाहरूलाई कहाँ मन पर्छ त मेयर साहब भनेर खुसी राईले यसरी लेख्नु भएको छ। अब कसैले भन्नुहुन्छ हर्क साम्पाङले भाँडा खाने भात खाने भाँडा कुच्याइदियो भन्नुहुन्छ, कसैले हर्क साम्पाङलाई गाली गर्नेलाई हान्दै भन्नुहुन्छ साथीहरू, घुच्चुकमै हान्दै भन्नुहुन्छ। यस्तै यस्तै कुराहरू छ साथीहरू। यस्तै गरेर छन्दोर दाङ आङमी थामीले लेख्नुहुन्छ, प्रदेशबाट पैसा ल्याएर खाने योजना फेल पारे पछि कहाँको नियम अनुसार भयो त अनि मेयर साहब पनि भनेर लेख्नु भएको छ। अमर फोम्बो लेख्नुहुन्छ, यो चोर र भ्रष्टहरूले सकेको देशमा यस्तै हो मेयर साहब, हाम्रो राम्रो कुराको कदर हुँदैन, राम्रो मान्छेको पहिचान हुँदैन, राजनीतिको खोल ओढेर देश लुट्न र जनताको खुन पसिना चुस्न पल्केका व्यक्तिहरू धेरै छन् हाम्रो देशमा भनेर लेख्नु भएको छ। कुमार राई लेख्नुहुन्छ, कानुन अनुसार ठेक्कामा पारेर काम गरेको भए धरानको दुईवटा पक्की पुलहरू वर्षभरिको खोला बाढीले लगिसक्थ्यो। के को कानुन श्रमदान अभियान मेयर हर्कको भिजनबाट जोखिम रहेको पुलहरू खोला बाढीबाट जोगिने भएको छ, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है साथीहरू, कुमार राई भन्ने व्यक्तिले यस्तो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, विरोध समर्थनका कुराहरू धेरै छन् साथीहरू। हर्क साम्पाङले जनताको हितमा जनहितमा गरेको काम पनि नियम सम्मत भएन भन्ने धेरैको ठहर छ साथीहरू। तर पहिलो कुरा चाहिँ भनेको भत्किएको पुल बनाउनु कुनै पनि नियम कानुन हुन्छ जस्तो लाग्दैन बचाउने कुरामा, तर यहाँ चाहिँ कुरा आयो कानुनको। हेर्नुहोस् है साथीहरू, पूर्ण सर्वहारा लेख्नुहुन्छ, दलाली कमिसन र भ्रष्टाचार गर्न पाउने सबै बहाना बाटोहरू मेयर साहबले बन्द गरिदिएपछि ती दलाली कमिसन खोर र भ्रष्टाचारीहरू मर्नुभन्दा बौलाउनु निको भन्ठानेर बौला बौला कुरा गरेका हुन् भनेर पूर्ण सर्वहाराले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, बौलाउनु मर्नु भन्दा बौलाउन निको भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कमेन्ट गरिरहेका छन्, यस्तो प्रतिक्रिया दिइरहेका छन् भनेर लेख्नु भएको छ। नवीन के राई लेख्नुहुन्छ, जसले जे भने पनि बुलेट नै रहेछ, के शक्तिशाली, त्यो दिन आओस् जनताको आक्रोश त्यो हदसम्म जान सक्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर अङ्कुरन खोटाङ्गे राई लेख्नुहुन्छ, घुमाएर कमिसन खान पल्केकाहरू यस्तै हो, कागजी प्रक्रिया मिलाएर काम गरे पनि कमिसन नपाएपछि रसो दीर्घ मिलेन भनेर न्यु खोज्नेहरू हामीलाई थाहा छ नि भनेर लेख्नु भएको छ। यस्तै गरेर सकिला एवाई राई लेख्नुहुन्छ, खोलाले बगाइदिएको भए नि नियम देख्थ्यो झोलेहरूले भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, जनताको आक्रोश यति धेरै रहेको छ। हर्क साम्पाङले के एउटा फेसबुक पोस्ट मात्रै गर्नुभएको थियो, जनताको आक्रोश भने यति धेरै आइरहेको छ। हेर्नुहोस् है साथीहरू। आकाश मगर लेख्नुहुन्छ, केपी सेरे र प्रचण्ड नमरेसम्म यस्ता बकम फुसे कुरा त कति आउँछन् कति, त्यसैमा हामी झोले बुद्धि नभएको भेडा जनता पनि त्यस्तै छौँ भनेर आकाश मगरले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर रोहित राणा मगर लेख्नुहुन्छ, बम कि खोडा कि झोला बोक्यो भने बल्ल नियम कानुन सबै मिल्छ, हाम्रो कालो गणतन्त्रमा अझै भनौँ सबै मिली गणतन्त्र जिन्दाबाद भनेर लेख्नु भएको छ। सावित्रा योन्जन लेख्नुहुन्छ, त्यसका बाजेको केपी उखाने र्याले देउबाले जस्तो भ्रष्टाचार गर्नुपर्छ होला दलालको दले भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हुन पनि हो साथीहरू, पछिल्लो समयमा ड्याङ्की ड्याङ भ्रष्टाचारको केस दायर भइरहेको छ। विभिन्न शीर्ष नेताहरूलाई, पूर्व प्रधानमन्त्री लगायतका, हालका प्रधानमन्त्री लगायतका, गृहमन्त्री लगायतका सबै सबै शीर्ष नेताहरूलाई भ्रष्टाचारको आरोप लागिरहेको छ साथीहरू, मुद्दा दायर भइरहेको छ। हेर्नुहोस् है साथीहरू। एकराज राई लेख्नुहुन्छ, पारा मिलेन पारा मिलेन, बजेट झ्वाम पार्नेहरूको पारा मिलेन, सिस्टम र नियमको कुरा गरेर झ्वाम पार्नेहरूको पारा मिलेन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, पारा मिलेन जेठा पारा मिलेन भन्ने हर्क साम्पाङको गीत बजारमा आइरहेको छ। उहाँले भने पारा मिलेन भनेर लेखिराख्नु भएको छ। मिन प्र नाछिरिङ राई लेख्नुहुन्छ, गाली दिनु पनि यस्तो गु खानेहरूलाई के दिनु, आफै गु खाएको छ, विकास भनेको देख्नै नमान्ने समूह भेडियाहरूलाई खै के भन्नु, एकपटक थुक्छु थु भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, थुक्न पनि लायक छैन भन्नुहुन्छ। फेरि दीपक तामाङ लेख्नुहुन्छ, पार्टीको झोले बनेर यही जे गर्दा नि हुने, तर स्वतन्त्र भएर चाहिँ केही गर्न मिल्दैन हाम्रो देशमा भनेर लेख्नु भएको छ। भाइ काजी भन्ने आइडियाबाट हो यो सबै दलालहरू छ, देश चलाउनेहरू सबै बुढा भएर मर्छ कि भनेको मर्दैन, अब मार्नु पर्यो जनता फ्याल्नु गुन्द्रुकको झोलमा भने झैँ हुने भो भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर धनीरामले लेख्नु भएको छ, झोलेहरूलाई भ्रष्टाचार गर्नु बलात्कार गर्नुलाई मात्र नियम कानुन चाहिँदैन, नत्र फोहोर टिपे पनि ढुङ्गा बोके पनि जनताको काम गरे पनि नियम र कानुन अनुसार गर्नुपर्छ मेयर साहब, त्यस्ता नाथे झोलेलाई भक्क लात्ताले हान्दिने हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, लात्ताले भक्कै हान्दिने कुरा गर्नुभएको छ। हर्क साम्पाङको पोस्टमा आज सबैले लात्तीले हान्ने, कसैले घुचुकमा हान्दिने, हान्दे भनेर चाहिँ कमेन्ट आइरहेको छ है, हेर्न सक्नुहुन्छ तपाईँले। अति बहादुर बायुङ राई लेख्नुहुन्छ, दले नेताहरूलाई थाहा छैन कानुन के हो, कसरी किन कसको लागि र कसले बनाउँछ भन्ने। अब धेरै भयो झोले दलेहरूले मूर्ख बनाएका, यिनीहरूको गाउँ बस्ती सहर सबै उठेर हात खुट्टा भाँचिदिनुपर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर कुमाई लोकेन्द्र लेख्नुहुन्छ, तर जे भए पनि हर्क जस्तो मेयर कुनै मुलाले नि पाउँदैन भनेर लेख्नु भएको छ। यस्तै गरेर विमल सारू मगर लेख्नुहुन्छ, हर्क अनि श्रमदाताहरूले कमिसन खाने भए पो नियम कानुन अनुसार गर्नु, स्वतन्त्र निस्वार्थ भावनाले काम गर्नुलाई के को नियम कानुन, सेरे केपी प्रचण्डलाई लगेर बुझाइदेऊ तिम्रो नियम कानुन मिलेर देश बेची खानु छ अन्त भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यति आक्रोश आइरहेको छ जनताको। कुमारी राईले लेख्नु भएको छ, जनताले तिरेको कर भ्रष्टाचार गर्न नपाएपछि नियम कानुन नमिलेको हो, नभए जनताले इच्छा अनुसार बगरमा ढुङ्गा बोकेर आफ्नो ठाउँ सबैको लागि विकास र सुरक्षित गर्दा के को कानुन र नियम नमिल्ने कुरा हो भनेर लेख्नु भएको छ। एउटा मेयर कमिसन खोरहरूको टाउको दुखाइ भइरहेको छ, अझ माथिल्लो पदमा गए भने त यिनीहरूको सातो नै जाने रहेछ भनेर सुभाष दुमी राईले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङले अहिले माथिल्लो तहका नेताहरूलाई थर्कमान बनाइरहेका छन् भनेर भनिरहेका छन्। हुन त एउटा मेयरले अहिले माथिल्लो तहका शीर्ष नेताहरूलाई समेत थर्कमान बनाइरहेका छन्। भ्रष्टाचार गर्नेलाई लात्ताले भक्कै हान्छु भनेर उनले अन्तर्वार्तामा भनेका थिए। साथीहरू, बा कतै हर्क साम्पाङले भेटेर भक्कै लात्ताले पो हान्छ कि भनेर सातो पुत्लो गइरहेको छ भनेर जनताले यस्तो किसिमको कमेन्ट गरिरहेका छन् र हर्क साम्पाङको समर्थकले धेरै किसिमका कमेन्टहरू गरिरहेका छन्। समग्रमा हर्क साम्पाङको सपोर्टमा नै 100% जस्तो कमेन्ट आइरहेको छ साथीहरू। तसर्थ हर्क साम्पाङको पोस्ट, हर्क साम्पाङको कामहरू तपाईलाई कस्तो लागिरहेको छ र पछिल्लो समयमा नेपालमा घटिरहेको घटनाहरू तपाईलाई कस्तो लागिरहेको छ, यो विषयमा पनि तपाईले आफ्नो विचार लेख्नुहोला साथीहरू। स्वतन्त्र विचार मजाले लेख्नुहोला र तपाई भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेख्नुहोला। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।